चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेको मलाई थाहा छैन। गाह्रो हुने, सिन्दुर लाउनु पर्ने होइन, दारी त्यहाँ हाँसिरहेको थियो, हे हे गरेर मैले बोक्न नसकेर होइन, त्यो रियल नै हामी सम्झिनुपर्छ। हामी जस्तो मेरो कोही मान्छे
तपाईँको कम छ मैले हेर्दाखेरि, कहिलेकाहीँ लाग्दैन अब यिनीहरू हामीभन्दा बढी स्टार हुने हुन्, हाम्रो चाहिँ अब स्टारडम घट्ने भन्ने कुरा।
यस्तो हुन्छ, अब उहाँको फलोवर्स धेरै भयो भन्दैमा मैले चाहिँ मेरो गाउँको भाइ चाहिँ उता अस्ट्रेलिया गयो, मेरो साइलो बाबुको छोरा चाहिँ यहाँ नेपालमा हुनुहुन्छ, अब गाउँमा हुनुहुन्छ भनेर चाहिँ मैले घोडा ऊ पनि गर्नु मिल्दैन। तपाईँ फलोवर्सले चाहिँ म्याटर गर्दैन। र अब यस्तो हुन्छ, नयाँ कलाकार आएर त्यो टेन्सन मलाई चाहिँ किन हुँदैन भनेपछि अब मैले भर्खरै बनाएको मेरै डाइरेक्सनमा गरेको भिडियो हेर्नुहोस् होइन, तिमीलाई हेर्ने बानी पऱ्यो, त्यसमा कलाकारहरू एकदम
हजुर।
जति समय बढ्दै गयो, सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो, तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै अझ धेरै अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन यो कुरा चाहिँ?
होइन, यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ, त्यो देखाउनुहोस् मलाई होइन, एउटा जोखौँ।
तपाईँलाई कुन प्रकारले गर्नुहुन्छ होला?
लागेको छ, लागेको छ।
थारू
कल्पना गर्नुभएको छ, सम्झिनु भएको छ, रियलमा पनि बिहे अघि त्यस्तो कल्पना आउँछ कि छैन?
गाना आउँछ, पक्कै पनि आउँछ होला।
पल सरलाई चाहिँ आउँछ कि आउँदैन?
हनिमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँला होइन, हनिमुन यहाँ मनाउला भन्ने त हुन्छ नि होइन, के के हो केटा हुन्छ, यस्तो केटी होस्, यस्तो यहाँ ठाउँमा।
पलको जोडी जम्या छ, चलेको छ। ओके, र यस्तो गोल्डन टच अथवा भनौँ यस्तो पारसमणि कमै मात्र मान्छे हुन्छन्, कमै मात्र कलाकार हुन्छन् जो यसरी सबैका लागि हिट र फिट हुन्छ। त्यो भनेको पछिल्लो समय पल शाह नै हो। सर्वाधिक व्यस्त लोकप्रिय रियल हिरो पलका लागि अझ बढी सफलता मिलोस्, जोरदार ताली। र पलको म यस्तो गीत गाउँछु 2 माघ 19 मा आउँदैछ, रिलिज हुँदैछ, धेरै धेरै शुभकामना। अब म यस्तो गीत गाउँछु 2 त माघ 19 मा आउँछ। ओ सजन भन्ने फिल्म पल र कविता रायको चाहिँ अब कहिले आउने हो? अब अर्को प्रेस मिट हामी गर्छौँ, प्रेस होइन भेटघाट गर्छौँ, त्यो बेलामा हामी जानकारी गराउँछौँ। यो जोडीलाई धेरै धेरै शुभकामना। र कवितालाई बाहिर देख्दा, भेट्दा र स्क्रिनमा हेर्दा केही फरक हामीलाई लाग्छ, तर पलसँगको कुरा जब आउँछ कति सुन्दर जोडी, साँच्चीकै एकदमै आकर्षक जोडी, मिलेको जोडी देखिया छ र यो जोडी सधैँ रहोस्, पिके जोडी है। अब संजोग पनि कस्तो मिल्यो हेर्नुहोस् त, पिके फिल्म्स जोडी पनि पिके, पल र कविता, यो संजोग मिलेको हो र यो मिलेको संजोगले त्यति नै धेरै सफलता हासिल गरोस् जुन सफलताको सोच अथवा सपना कविताको छ, पलको छ अथवा यो पिके फिल्म्सको छ, त्यो पुरा होस्। धेरै धेरै शुभकामना। मैले अब यी कुराहरू गरिसके पछाडि गायक गायिकाबाट कुरा सुरु गरेँ, अन्य टिमलाई यथास्थानमा आसन ग्रहण गराएँ है। अन्य टिम भनेको व्यस्त हुनुहुन्छ, ताली चाहिँ बजाइदिउँ न है प्लिज। अब यो भिडियोमा कलाकारहरूको कुरा गर्छु ल। दुई कलाकार पछि अरू कलाकारहरू पनि हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ, पल र कवितासँगै धेरै कलाकार हुनुहुन्छ। यसमा हुनुहुन्छ कृष्ण जोशी। कृष्ण भाइ यता आउन त, बस्नु। अब चाहिँ धेरै अटिन्छ जस्तो मलाई लागेन, नरेशका लागि पनि अलिकति ठाउँ राख्नुपर्छ। ओके, अब यथास्थानमै आसन ग्रहण गरौँ। म चिनाउँदैछु लोकेन्द्र चौधरी, लोकेन्द्र भाइ, विद्या अधिकारी उहाँ व्यस्त हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ अहिले। जुरी ठाकुर, जुरी भाइ पनि यसको कलाकार। कौशल दाहाल, दारी भाइ, ए कौशल दाहाल दारी भाइ, ल यथास्थानमै आसन ग्रहण गरिदिनु होला है। अब आजको यो कार्यक्रमको मिडिया कोअर्डिनेटर चाहिँ विशाल हसन राई। कता हो विशाल भाइ? ए, यता यता रहेछ विशाल भाइ।
आजको यो कार्यक्रमको प्रमुख अतिथि भनेको चाहिँ सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई सम्मान। र अब यथास्थानमा आसन ग्रहण भन्नु पर्यो। अतिथिको रूपमा आसन ग्रहणका लागि म केन्द्र मोसनको सिइओ अरविन्द पोमो लिम्बू। अरविन्द भाइ, ल धेरै धेरै धन्यवाद। मैले सरसर्ती यो टिमलाई चिनाउने काम गरेँ, टिमको बारेमा कुरा गरेँ। अब ओ सजन 2 को आज अडियो र भिडियो दुवै सार्वजनिक हुँदैछ, आजबाट सार्वजनिक गरिँदैछ। अब पीके फिल्म्सले फिल्मको घोषणा गरेको कुरा पनि मैले कार्यक्रमको सुरुवातमा भने। अफिसियल रूपमा भव्य कार्यक्रम गरेर पछि फेरि अझ थप जानकारी गराउनेछौँ। तर आज ओ सजन 2 गीत रिलिज भइराखेको बेलामा चाहिँ ओ सजन फिल्म पनि बन्दैछ पीके फिल्म्सबाट भनेर जानकारी मैले यहाँहरूलाई गराएँ। पल र कविताको प्रमुख भूमिका रहनेछ ओ सजनमा। फिल्म थारू र नेपाली भाषामा बन्दैछ। यो जानकारीपछि अब मलाई के लाग्दैछ थाहा छ? भिडियो हेरिसकेपछि अनि कुरा गरौँ कि भन्ने लाग्दैछ। हुन्छ, पहिला भिडियो हेरौँ, त्यसपछि कुरा गरौँ।
हैन, त्यसको लागि क्षमा चाहन्छु। खुसी छु, आज एकदमै धेरै खुसी छु। एउटा सफलता मिलिरहेको छ थारू गीत सङ्गीतलाई। एउटा थारू समुदायबाट प्रतिनिधित्व गर्दै अगाडि बढिरहेको छु दिन रात भनेर। यसमा हातेमालो गर्दै मलाई एकदमै सुरुवाती दिनदेखि पहाडी बठिनेदेखि साथ दिनुहुने पलजी हुनुहुन्छ। एकदमै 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 हाम्रो थारू गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको छ उहाँले। एकदमै धेरै कुराहरू किन भन्दाखेरि साथ दिइराख्नु भएको छ। किन भन्दाखेरि उहाँ पनि दाङको हुनुहुन्छ, धेरै कुरा उहाँलाई पनि थाहा छ थारू समुदायको बारेमा। त्यही कारणले गर्दाखेरि उहाँले एउटा लगाव पनि छ उहाँको थारू गीत सङ्गीतसँग। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दाखेरि अहिले म त थारू समुदायमा भएर पनि एउटा थारू गीत सङ्गीतलाई अगाडि बढाउन खोजिरहेको थिएँ।
भन्न चाहन्छु र तपाईँहरूले जसरी नै हाम्रो ओ सजन गीतलाई एकदमै धेरै माया दिनुभयो, त्यसरी नै आज हाम्रो ओ सजन 2 रिलिज आउट भएको छ र एकदमै प्रमोसनको साथमा र एकदमै धेरै मिडियाहरू आउनुभएको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much. यसरी नै आउने दिनमा पनि हाम्रो ओ सजन 2, ओ सजन भन्ने फिल्म बन्ने तयारीमा छ, सबैजना माया गरिदिनु होला, यही भन्न चाहन्छु। र केही गीतहरू गीत गाइदिने। ओके। कैसे रहूं तोहार बिन, तड़पे मन हर रात दिन, सजना मिलन के दिन, ताके रहिया हर घड़ी हर छिन। दाइ।
तू ही बताओ अब का करूं मैं, का करूं मैं, का करूं। ओ दिल में सजाओ, महीनापन बनाओ, मोर नाव के मेहंदी।
काम गरे पनि उहाँले चाहिँ मसँग कहिले मैले जति टेक खाए पनि नखाए पनि रिसाउनु न उहाँ, होइन, पल यसरी काम गरौँ न, अझै राम्रो तिमीलाई ब्युटी यसरी म देखाउँछु भन्नुहुन्छ। उहाँ लाइटिङमा खेल्नुहुन्छ होइन। र होल टेक्निसियनलाई thank you, even हाम्रो स्पोर्टको दारी सरलाई पनि thank you. तपाईँको सपोर्ट, तपाईँको हुन्छ नि मायाले गर्दा हामी काम राम्रो गर्न कोसिस गरिरहेछौँ। र पीके फिल्म्सको हाम्रो पारसी हुनुहुन्छ, पारसीलाई पनि thank you, आइदिनु भएको छ। अनि त्यही नै हो, सम्पूर्ण अरू बिहाइन्ड the सिनको सम्पूर्ण टिमलाई thank you so much. यही गीत? ए, त्यो भन्न त आउँदैन है मलाई।
दादा, दादा।
नभन्नु न। भाइ यार, यी माया गर्ने चिज का हो? लगे रहटे झगडा होइट, दूर रहटे माया लागत। यी का हो भाइ?
खोइ दादा, मोर ते अबिन तक लभे नाइ परल हो। हजुरको पर?
हस्, thank you. अनि लास्टमा फेरि, लास्टमा भन्दै नि त। अब हामी बाइकमा लड्छौँ, बाइक लडेपछिको एउटा।
दादा, यी का हो?
अइया पनि भन्ने।
अइया, दादा, यी का हो?
भाइ, यी प्यार हो।
प्यार प्यार करके यहाँ मोर मुन्टी फुटा देले।
जसिन रोले से प्यार त प्यार हो।
प्यार हो, ए धक्का मारो भाइ।
Thank you Anup, हामीले यसको लागि हस्, thank you so much. यही हो।
अब यहाँ प्रोड्युसर को हुनुहुन्छ यो भिडियोको? भिडियोको प्रोड्युसर अगाडि उभिदिनु न एकचोटि।
पारसी।
होइन, उभिनै पर्छ तपाईँ। प्रश्नै तपाईँलाई छ, प्रश्नै तपाईँलाई छ होइन, जवाब त दिनु पर्यो नि। मास्क खोल्नु न।
नरेश दा, हजुरले सर सकाइदिनु, त्यसपछि प्रश्न अनि है।
म तपाईँलाई पछि इन्डिभिजुअल नै दिनेछु होला।
अहिलेसम्म डिटेल छैन तपाईँसँग?
Oh, I have to check, so that's why.
10, 12, 15, 20।
I have to check with my team and म तपाईँलाई त्यसपछि म फलोअप गर्छु।
यति धेरै राम्रो गीत बनाउनु भएको छ है, विशेष गरी म्युजिक डाइरेक्टरजीलाई म एकदम सलाम गर्न चाहन्छु है।
हजुर, स्योर। हजुर।
तपाईँको एकदम दामी छ, प्रोडक्सन खर्च त्यत्तिकै राम्रो देखिएको छ।
हजुर।
पलजी जस्तो अहिलेको एकदम म्युजिक भिडियोका किङ, अहिले नेपाली फिल्म इन्डस्ट्रीका किङलाई लिनुभएको छ होइन, यति धेरै खर्च गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
यति खर्च गर्दा गर्दै यो कार्यक्रम हल चाहिँ यहाँ किन राख्नुभयो क्या, यो कार्यक्रम यहाँ किन राख्नुभयो? सबै चिजमा त तपाईँहरूले कम्प्रोमाइज गर्नुभएको छैन, यो चिजमा किन कम्प्रोमाइज गर्नुभयो?
हजुर।
आज हामीले त्यस्तो खालको यति खर्च गरेर बनाएको गीतको प्रोजेक्सन यति झुर तरिकाले हामीले हेऱ्यौँ कि होइन।
ए स्योर।
यो त तपाईँहरूले आफ्नै प्रोजेक्टप्रतिको त डिसरेस्पेक्ट हो कि, अपमान हो कि, आफ्नै प्रति कामप्रतिको चाहिँ डिसरेस्पेक्ट हो।
हजुर।
हामीलाई यहाँ बोलाउनु भएको छ होइन,
यसको लागि चाहिँ नि म क्षमा माग्न चाहन्छु। I will talk with my team and तपाईँलाई नेक्स्ट टाइमदेखि चाहिँ यस्तो हाम्रो नहोस् भनेर चाहिँ नि we will try. तपाईँको सुझावलाई चाहिँ म लिन्छु।
यहाँ गर्नै पर्ने कारण त केही थियो होला नि त तपाईँहरू।
हाम्रो मलाई भन्दा टिमलाई एकचोटि के अरे डिसाइडेड फर this भेन्यूको लागि भनेर चाहिँ नि हामी यहाँ आएको थियौँ होइन। अनि त्यही भएर चाहिँ नि तपाईँको यो यदि I am very extremely sorry for this inconvenience होइन। यसको लागि चाहिँ तपाईँलाई अब हामीले नेक्स्ट टाइमदेखि, not this time, we have already premiere this, so next time चाहिँ हामीले बेटर गर्नेछौँ त्यसको लागि।
पलजी जस्तो कतै तपाईँको भिडियोहरू प्रायः आइरहेको छन् होइन, प्रेस कन्फरेन्स पनि भइरहेको छ, तपाईँ यो विषयहरूमा स्टडी गर्नुहुन्न, भिडियो मात्र खेल्नुहुन्छ तपाईँ होइन? एउटा आफ्नो टिमलाई सोध्नुहुन्छ नि कहाँ हुँदैछ, के हुँदैछ, कस्तो हुँदैछ टेक्निकल्ली होइन।
ओ तपाईँले भनेको सही, एकदम thank you so much. मैले तपाईँले जे क्वेसन गर्नुभयो मलाई, म त्यही क्वेसन नै टिमलाई भनेको थिएँ होइन। मैले नरेशजीलाई उहाँ हिजोदेखि नै अब खटिनु भएको थियो आफै प्रोजेक्टमा, अनि मैले आज बिहान 12 बजीसम्म पनि इफ त्यो मैले त त्यो यो हल मलाई थाहा थिएन नि त, तपाईँले भने जस्तै सही हो, म त्यहाँ गएको छैन। If in case त्यहाँ राम्रो छैन भने चाहिँ अहिलेको अहिले हामी अर्को हलमा चाहिँ चेन्ज गरौँ है, त्यहाँसम्म मैले टाइम दिएको थिएँ तपाईँलाई होइन, बिहान भन्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, अस्ति भनेको थिएँ, के छ साउन्ड सिस्टम, के छ साउन्ड, के छ पलजी, मैले सब त्यहाँ सबै राम्रो छ भन्नुभयो उहाँहरूले होइन। अनि मेरो मान्छे त उहाँहरू हो, अनि उहाँहरूले आएर चेक गरेपछि एकदमै राम्रो छ। पहिला चाहिँ अलिकति स्क्रिन चाहिँ राम्रो थिएन, अहिले चाहिँ हामी सब बनाइसक्यौँ, इभन लाइट पनि सबै फिट भइसक्यो, साउन्ड सिस्टम सब राम्रो भइसक्यो। यो बन्द भएको हल समथिङ अब यो यताबाट चाहिँ समथिङ अब कि हेल्प भयो होला होइन, अब त्यही स्पोन्सर केही सपोर्ट भयो होला। तर मैले त्यही भने हजुरले भने सही हो, अब क्वालिटी यत्रो मिहिनेत छ हाम्रो, त्यहाँ देखाउँदा चाहिँ के हुन्छ है, चेक गर्नुहोस् चेक गर्नुहोस् भनेर म 3 दिनदेखि पठाएको छु उहाँलाई। तर म पनि यहाँ आएर चाहिँ सकट भयो कि अब यस्तो क्वालिटी रहेछ भनेर।
लास्टमा आएर 25,000मा धोका खाइयो कि
त्यही त हजुर होइन, यस्तो हुन्छ अब भित्र कुरा पनि हुन्छ फेरि, अब सायद वेस्टरले अब स्पोन्सर के गरे होला होइन, सपोर्ट होला, त्यो तपाईँले भनेको सही हो त्यो हिसाबमा।
होइन।
तर अब त्योहरू चाहिँ फेरि भित्र कुरा हो, उहाँ कसरी अब टर्म्स एन्ड कन्डिसन छ।
होइन, एउटा कमिटमेन्ट के गरिदिनु पऱ्यो भने आगामी प्रोजेक्टहरूमा तपाईँका भिडियोहरू, कुनै पनि इभेन्टहरू हुँदाखेरि त्यस विषयमा तपाईँ यति धेरै ठुलो स्टार हुनुहुन्छ, यी सारा कुराहरू मेन्टेन गर्छु भनेर कमिटमेन्ट गरिदिनु न।
एक्ज्याक्टली एकदम। होइन म त सधैँ होइन मेन्टेन नै गर्छु मैले।
प्रोड्युसरलाई दोष नदिनु न, तपाईँको पनि गल्ती रह्यो।
यस्तो हुन्छ नि त सधैँ प्रत्येक यस्तो हुन्छ नि त, मैले भन्ने हो होइन, मैले मेरो आफ्नो आफ्नो कुरा गर्ने हो, तर म लाग्नु त भएन नि त, मेरो आफ्नो काम छ। हिजो बेलुकासम्म मेरो सुटिङ थियो, नगरकोटमा थिएँ म राति 11-12 बजीसम्म होइन, 1-2 बजीसम्म। अनि मैले त इन्फर्म गर्ने हो, मेरो भिडियो चाहिँ राम्रो होस् भनेर नै मैले बिहाइन्ड the cinema सुटिङभन्दा पहिला हामी एउटा कुनै पनि म्युजिक भिडियोमा मैले चाहिँ डे वानदेखि नै लागेको हुन्छु क्या, अडियोदेखि नै। त्यही भएर म नरेशजीसँग सोध्नु होइन, हाम्रो एरेन्जर हुनुहुन्छ, सङ्गीतकार यहीँ हुनुहुन्छ, म अडियोको एउटा सानो बिटमा पनि म बस्छु क्या होइन। म फोनमा म फोनदेखि सुन्छु, वाट्सएपमा सुन्छु, यता गर्छु, भिडियो क्वालिटी अर्जुन दाईसँग बस्छु म, क्वालिटी राम्रो होस् भन्नलाई। तर यस्तो अहिलेसम्म भएको थिएन नि त। तर मैले त्यही उहाँले चाहिँ यो थाहा दिएको चाहिँ क्वालिटी राम्रो होस् है, यो हामी जहाँ प्रोग्राम गर्दैछौँ त्यसको साउन्ड सिस्टम सबै चेक गर्नुहोस् भनेको थिएँ। तर यसको लागि सरी, अबदेखि हुँदैन, हस् मेरो साइडदेखि चाहिँ हुँदैन।
पलजी आराम हुनुहुन्छ?
ओहो आराम छ, आराम छ। तपाईँलाई माइक चाहिँदैन है?
चाहिँदैन, मेरो स्वर त चिन्नुहुन्छ हाम्रो पलजीले होइन?
हजुर हजुर,
माइकबाट गर्नु नि।
भ्याक्सिन लाउनुभयो तपाईँले?
भ्याक्सिन त पहिले लगाएको नि, खोप कार्ड छ मसँग हलमा जानलाई।
तपाईँले लकडाउन यता लगभग कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले गरेँ होला फर्स्ट लकडाउनदेखि यता अहिले 400-500 गरेँ होला।
र हामीले पछिल्लो समय अब नेसनल इन्टरनेसनल लेभलमा चाहिँ म्युजिक भिडियोको यो कुराकानी चाहिँ स्टडी गरिराख्दा चाहिँ सम्भवतः जहाँसम्म मलाई लाग्छ तपाईँ चाहिँ सबैभन्दा बढी म्युजिक भिडियो गर्ने कलाकारमा चाहिँ पर्नुहुन्छ होइन? हामीले स्टडी गरिराख्दा चाहिँ तपाईँले गिनिज बुकमै नाम लेखाउने त्यो एउटा प्लान गरिराख्नु भएको खासमा?
हजुर, क्वेसन राम्रो गर्नुभयो। अनि होइन, यस्तो हुन्छ, अब गर्दै जाने हो होइन, डे बाई डे हामी गर्दै जान्छौँ, कहिलेसम्म हामी कामहरू गर्ने स्टप हुन्छौँ थाहा छैन होइन। तर अब यो मभन्दा अरू धेरै भिडियो गर्ने आर्टिस्ट पनि हुनुहुन्छ होइन, अब मोडलहरू हुनुहुन्छ, उहाँहरूलाई जित्नु पऱ्यो मैले होइन। अनि यसरी प्रोड्युसरहरूको अनि सिङ्गरहरूको मन जित्दै मैले चाहिँ काम पाउनु पऱ्यो डे बाई डे। अहिले राम्रो छ भनेपछि राम्रो हुन्छ नि छैन, सायद अब सबै अरूभन्दा क्वान्टिटी वाइज चाहिँ म धेरै भयो भने सायद लेखिन्छ होला तपाईँहरूले त्यो।
पारिश्रमिकको कुराकानी गरौँ न है आज।
हजुर हजुर,
तपाईँले लगभग कति लिनुहुन्छ एउटा म्युजिक भिडियोको पारिश्रमिक?
होइन, यस्तो हुन्छ, मैले यति नै लिन्छु भन्ने छैन, त्यो त अब दिने मान्छेले सोध्नुपर्छ होइन, यसो खुस्स सोध्नु त
एक्ज्याक्ट नभने तापनि लिस्टदेखि म्याक्सिमम् त्यो रेन्ज त भन्न मिल्छ होला नि।
सबैलाई थाहा छ होला, सबैलाई थाहा छ।
थाहा नहुन सक्छ, लिस्ट भनिदिनुहोस् न।
होइन, ठ्याक्कै भन्न मिल्दैन। अब कति ठाउँमा मेरो मम्मीको गीत मैले फ्रीमा काम गर्नुपर्छ होइन, अनि अब त्यो पनि हुन्छ है फेरि, त्यस्तो हुन्छ।
म्याक्सिमम्
म्याक्सिमम्
भनिदिनुहोस् न आज के जान्छ हाम्रो दर्शक हुनुहुन्छ तपाईँलाई एकदम मन पराउने दर्शक हुनुहुन्छ।
के जान्छ अरे? होइन, यस्तो हुन्छ, अब मन खुसी हो मेन कुरा होइन। अब निर्माताहरूसँग पनि डिल हुन्छ, कहिलेकाहीँ म सेयरमा पनि काम गर्छु होइन, अलि सेयरमा पनि काम गरिरहेको छु अहिले चाहिँ। अब हुन्छ नि, अब पेमेन्टको जस्तो अब मैले फ्रीमै काम गरेर अहिले कति काम गरिरहेको छु, जस्तो तिमीलाई हेर्ने बानी पऱ्यो, भर्खरै मैले मेरो युट्युब च्यानलदेखि हालेको छु, त्यसमा 50-50%को हाम्रो सहमति भएको छ होइन। त्यसको अर्को निर्माताजी यहीँ हुनुहुन्छ, अर्जुन तिवारी दाइ होइन।
भनेपछि तपाईँले फ्रीमा पनि काम गर्नुभयो।
हजुर, फ्रीमा पनि काम गर्छु मैले, तर त्यसको पछाडि चाहिँ टर्म्स एन्ड कन्डिसन हुन्छ, कसरी फ्रीमा काम गर्ने मैले भनेर।
आज जसरी तपाईँ यो म्युजिक भिडियोको प्रमोसनको लागि आइपुगिराख्नु भएको छ नि, तपाईँ प्रत्येक म्युजिक भिडियोको प्रमोसनमा यसरी नै पुगिराख्नु भएको छ त?
हजुर, प्रत्येकमा होइन, म मेरो फ्री टाइममा हो, मेरो आज फ्री टाइम थियो, अनि उहाँले मसँग एक महिनादेखि अगाडिदेखि नै मेरो यो 26 गते भनेर चाहिँ उहाँले प्रोग्राम एउटा चाहिँ डेट राख्नु भएको थियो, 1 गते माघीको लागि। अनि मलाई प्री इन्फर्म जसले गर्छ अझै अलिक पहिला के हुन्छ, मेरो 10 डेज लगभग 2 हप्ता अगाडि मलाई चाहिँ इन्फर्म गर्नुपर्छ, किनभने मेरो अहिलेको 2 हप्ता पछिसम्मको मेरो सेड्युल टाइट छ, एभ्री डे सुटिङ छ होइन। अनि त्यो 2-3 हप्ता अगाडि मलाई इन्फर्म गर्नु जसले भएको छ सोध्नु होला, म त्यहाँ पुगेको छु।
लगभग कतिवटा म्युजिक भिडियोको प्रमोसनमा चाहिँ तपाईँ पुगिराख्नु भएको छ, के लाग्छ?
होइन, म प्रमोसन त म सबकोमा गरिरहेको छु, प्रत्येक गीत मेरो लागि चाहिँ ठुलो हो होइन। तर मैले भने नि 2-3 हप्ता 1 महिना अगाडि मलाई जसले इन्फर्म गर्नुभएको छ, प्री इन्फर्म गर्नुभएको छ, उहाँको लागि चाहिँ म अलि टाइम दिइरहेको छु मैले चाहिँ।
र मैले यो कुराकानी उठाउनुको रिजन चाहिँ होइन, निर्माताले लाखौँ खर्च गरेर चाहिँ म्युजिक भिडियो बनाइराख्नु भएको हुन्छ, कलाकारहरू इन्टरभ्यूमा प्रमोसनको लागि चाहिँ उपस्थित भइदिनुहुन्न। त्यो कुराले चाहिँ निर्माण पक्षलाई, निर्मातालाई चाहिँ कतिको असर पर्ला, त्यो कलाकारहरूले चाहिँ कतिको, तपाईँहरू जस्तो कलाकारले कतिको निहालिराख्नु भएको जस्तो फिल हुन्छ?
हजुर हजुर हजुर, राम्रो कुरा गर्नुभयो। सबभन्दा ठुलो हात यस्तो प्रमोसन बिना त केही पनि अहिले असम्भव नै छ होइन, असम्भव नै छ। जे पनि हामीले स्पाइडरम्यान त हामीले एड गर्नुपर्छ, प्रमोसन गर्नुपर्छ मुभीको लागि। पुष्पाले कति गर्यो प्रमोसन अहिले होइन, साउथ इन्डियन फिल्मदेखि हिन्दी फिल्मले कति प्रमोसन गरिरहेको छ। त्यही भएर प्रमोसन बिना केही कामै छैन। र प्रमोसन गर्नलाई चाहिँ पहिलो चिज, पहिलो कुरा भनेको आर्टिस्ट हो क्या। अनि हिरो हिरोइनले प्रमोसन गर्नै पर्छ। त्यो सायद कसैले गर्नु भएको छैन, त्यो नराम्रो हो।
तपाईँले कति देख्नु भएको छ पछिल्लो समय कलाकारहरू चाहिँ म्युजिक भिडियोको प्रमोसनमा चाहिँ उपस्थित भएको होइन, त्यसले कति असर पर्छ होला निर्माता पक्षलाई, तपाईँ भनिदिनुहोस् न।
हजुर हजुर, असर कति पर्छ त्यो थाहा छैन, तर जब उपस्थित हुनुहुन्छ त्यसले चाहिँ एकदमै राम्रो गर्छ। त्यो चाहिँ एकदमै राम्रो हो। आर्टिस्टहरू सबै होल टिम नै, जस्तो आज हामीसँग होल टिम हुनुहुन्छ, त्यसरी नै होल टिम नै एउटा प्रेस मिटमा या प्रमोसनमा लाग्यो भने फेरि प्रेस मिटमा चाहिँ आउने बित्तिकै प्रमोसन भयो, त्यो मान्छेले चाहिँ त्यो एक्टर या त्यो आर्टिस्ट या कोही मान्छेले चाहिँ टेक्निसियनले चाहिँ राम्रो के अरे प्रमोसन गर्यो। यदि ऊ घरदेखि नै मजाले बसेर लाइभमा बसेको छ या प्रमोसन गरिरहेछ विभिन्न माध्यमबाट, त्यो पनि एउटा एक किसिमको प्रमोसन हो। सो आफ्नो साइडदेखि चाहिँ सम्पूर्ण टिमले चाहिँ प्रमोसन गर्यो भने निर्माता बस्नुहुन्छ। र
तपाईँले कतिको रियलाइज गर्नुभएको छ पछिल्लो समय कलाकारहरू प्रमोसनमा पुगे?
प्रमोसन मैले भने नि त पुग्ने नै प्रमोसन होइन क्या, पुग्नु नै प्रमोसन होइन। प्रेस मिटमा नपुगेर पनि प्रमोसन भइरहेछ। मैले भने नि अब कसले कस्तो गर्यो त्यो मैले चाहिँ अहिले हेर्दिनँ होइन, मैले आफ्नो साइडदेखि राम्रो गर्ने हिसाबमा लागिरहेको छु।
अनि सम्पूर्ण टिम, सम्पूर्ण टेक्निसियन टिमलाई चाहिँ मैले के भन्छु भने कुनै निर्माताको, कुनै प्रोडक्सन हाउसको कुनै अडियो भिडियो छ या केही कन्टेन्ट छ भने त्यसलाई चाहिँ हामीलाई किन्नु भएको छ, उहाँले चाहिँ हामीलाई लिएर काम गर्नुभएको छ भने चाहिँ हामीले त्यो कन्टेन्टलाई, त्यो चिजलाई चाहिँ बेच्नुपर्छ र बेच्नुलाई चाहिँ सम्पूर्ण टिम मिलेर चाहिँ बेचौँ भन्न मात्र खोज्छु मैले चाहिँ।
आगामी दिनमा चाहिँ अब तपाईँ जति पनि म्युजिक भिडियो छन् त्यो प्रमोसनमा चाहिँ पुग्ने कि नपुग्ने के लाग्छ तपाईँलाई?
कृपाको मात्रै क्वेसन हो क्या।
तपाईँले के लगानी गर्दै हुनुहुन्छ म्युजिक भिडियोमा क्या?
मैले एज अ निर्माण पक्षको होइन, उहाँहरूलाई चाहिँ हुन्छ नि उहाँहरूको विचारबाट
हजुर हजुर, एकदम राम्रो, एकदम राम्रो कुरा गर्नु। म पनि निर्माणतिर लागिरहेको छु होइन, भिडियो म्युजिक भिडियोदेखि लिएर पछि केता फिल्म पनि निर्माण गर्न सक्छु।
ओके,
यहीँदेखि भन्न चाहन्छु, मेरो चिजमा मेरो फ्यामिली हो नि त, मेरो परिवारमा चाहिँ 20 जना परिवार छ भने 20 जनाले नै खट्नुपर्छ यो प्रमोसनमा चाहिँ। Thank you.
पलजीलाई जस्तो ओसजन वानको यो भिडियो सार्वजनिक हुँदाखेरि चाहिँ मिडियालाई छिर्न दिएको थिएन भन्ने सायद त्यतिखेरै भएको थियो।
होइन, तपाईँ इन्फर्मेसन तपाईँको गलत छ है।
ओके, त्यतिखेर पलजी तपाईँ हुनुभएको त्यो भिडियोमा चाहिँ मिडियाले आउन दिएको थिएन भनेको थिएँ, कुन भिडियो दादा?
कुन भिडियो थियो भन्नु त? थाहै छैन तपाईँलाई। तपाईँले चाहिँ यस्तो सुनेको, अरूले सुनेको कुरामा चाहिँ लाग्नुहुन्छ तपाईँहरू के?
होइन होइन, त्यसमा हामी पनि एकदम होइन, हामी पनि छिरेका थियौँ होइन कि, एकदम त्यहाँ गार्डलाई भन्दा भन्दा गरेर भित्रबाट मान्छे बोलाएर छिरेका थियौँ कि त्यतिखेर मिडियालाई छिर्न दिन पलले दिएनन् भन्ने कुरा आएकोले गर्दा चाहिँ आज यति धेरै मिडिया देखेको हो यहाँ।
तपाईँले रिसर्च गरे खै तपाईँले? हजुर, होइन, मलाई पनि छेकिरहनु भएको थियो कि तपाईँले चाहिँ रिसर्च गर्दाखेरि मलाई सोध्नुभयो पहिला, तपाईँले सोध्नु भएन नि त होइन। मैले त्यहाँ भनिरहेको छु त, प्रेस मिटै भनेको छु, मलाई पनि गार्डले छेक्नु भएको छ, मलाई पनि देखाउनुहोस् न त एउटा के कार्ड देखाउनुहोस्, तपाईँले चाहिँ मेसेज देखाउनुहोस् भन्नुभएको छ। हामीले पनि देखायौँ, गयौँ, छिर्यौँ, त्यो मात्रै हो, अरू केही पनि होइन।
तर सुन्नमा चाहिँ के आएको थियो भने एकदम लिमिटेड मिडिया थियो त्यतिखेर भन्ने कुरा आएको थियो। आज यति धेरै मिडिया देखिराखेको छ यहाँ होइन।
हजुर
त्यतिखेर एकदमै इन्भिटेसन कार्ड पनि एकदम छानेर मात्रै पठाउनु है, एकदम पलजीको विशेष पत्रकारहरूलाई मात्रै पठाउनु भनेर पठाउनु भएको थियो होइन।
हजुर, भनेपछि जस्ट आज मेरो विशेष तपाईँहरू सबै हुनुभयो, thank you यसको लागि।
कतिसम्म सही हो यो कुरा चाहिँ? पलजी पछिल्लो समय चाहिँ होइन नायकहरूलाई चाहिँ म्युजिक भिडियोमा धेरै देखिँदाखेरि स्टारडम घट्छ उसको, अनि त्यस्तो नायक के नायक जो हरेक म्युजिक भिडियोमा देखिन्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँ यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
त्यो कता छ म देखाउँदै एकचोटि।
एउटै फिल्ममा चार पाँचवटा गीत भइहाल्छ, किन धेरै म्युजिक भिडियो गर्ने भन्ने कुरा आइरहेछ नि।
होइन, त्यो यस्तो छ, म त्यो देखाएको पनि छैन, कसैले भनेको पनि छैन। हामीले सुन्ने भयो र हामीले चाहिँ त्यो सुनेर देखेर भन्ने कुरा भन्दा पनि हामीले चाहिँ अनुभव गर्ने कुरा हो होइन। हाम्रो तपाईँले चाहिँ यस्तो गर्नुहोस्, अब त्यो गीतमा मुभी सायद अब कुनै पनि मुभी मेरो चाहिँ अब आएर सुपर फ्लप भयो भने चाहिँ यो क्वेसन गर्ने हो होइन। अब सायद नहोस्, इफ भयो भने चाहिँ म त्यस बेला तपाईँलाई एन्सर गर्नेछु।
ओके, सो पलजी, म उसकै क्वेसनलाई चाहिँ अलिकति मोडिफाई गरेर सोध्दैछु होइन।
ओके,
जस्तै पहिला पहिला तपाईँले सायद मलाई देख्नु भएन होला है। ओके, सो पहिला पहिला चाहिँ के थियो भने लाइक अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेको चाहिँ एउटै स्टारमा दाँजिन्थ्यो क्या होइन। तर जति समय बढ्दै गयो, सायद यो लकडाउनको प्रेसरले गर्दा हो कि के गर्दा हो, तपाईँलाई म्युजिक भिडियोमा अझ धेरै अझ धेरै अझ धेरै देखिन थाल्यो क्या। त्यो कारणले गर्दा दुईजनाको स्टारडम त्यति नै भइरहेको र तपाईँको स्टारडम चाहिँ अलिकति डाउन भएको तपाईँलाई महसुस भएको छ कि छैन यो कुरा चाहिँ है?
होइन यस्तो हुन्छ, तपाईँले यहाँ स्टारडम जोख्ने एउटा के छ माध्यम के छ यहाँ, त्यो देखाउनुहोस् मलाई होइन, एउटा जोखौँ होइन। त्यो कुरा चाहिँ बिना हल्लाको पछि पर्ने होइन। हामी अहिले चाहिँ हामीले आफ्नो तर्फबाट हामी अडियन्सको घर घरमा पुग्ने हो। मेरो कुरा चाहिँ म प्रत्येक दर्शकको घर घरमा छिर्न चाहन्छु। त्यसले गर्दा अरूले के गरेको मलाई थाहा छैन। अनि म चाहिँ के छ, प्रत्येक आमा बुवाको, प्रत्येक दाजुबहिनीको, प्रत्येक सानो बच्चा बच्चाको मनमा बस्न मन छ मलाई। अनि त्यही नै हो, त्यो बाहेक चाहिँ मलाई चाहिँ त्यो हिसाबमा मेरो चाहिँ स्टारडम घट्यो या बढ्यो मलाई थाहै छैन मलाई, किनभने त्यो जोख्ने एउटा माध्यमै उ नै छैन क्या, चिजै छैन। तराजु खै कहाँ छ त्यो, कसले जोख्यो त्यो चाहिँ हो कि।
होइन, तर भनिन्छ नि लाइक चिनी अलि धेरै खायो भने पनि तितो हुन्छ भनेर, तपाईँलाई पनि जहाँ त्यहीँ देख्दाखेरि दर्शकहरूको मनप्रति तपाईँको माया अलिक घट्ने सम्भावना चाहिँ लाग्छ कि लाग्दैन भन्ने बात।
त्यो त अनि हामीले प्रत्येक भिडियो हेर्नुहोस्, मेरो प्रत्येक हप्ताको भिडियो हेर्नुहोस्, त्यसको भ्युज हेर्नुहोस्, त्यसको रेस्पोन्स हेर्नुहोस् न, त्यहाँबाट थाहा हुन्छ नि तपाईँहरूलाई। त्यहाँ 90%ले गाली गर्यो या मेरो भ्युज आएको छैन भने चाहिँ तपाईँले यो क्वेसन गर्नुपर्ने हो क्या। म त चिनी त खाइरहन्छु, तितो भएको छैन अहिलेसम्म।
तितो चाहिँ भएको छैन हो त्यो त राम्रो कुरा हो।
तितो भएको छैन, भएको छैन हजुर, Thank you. त्यही त, जुन दिन तितो हुन्छ म तपाईँलाई
ओके ओके ओके, अब चाहिँ कविताजीको कुरा सुनौँ है।
कविताजीले अब ओ सजनमा चाहिँ पलजीसँग प्रेम गर्नुभएको थियो, यसमा चाहिँ बिहे नै गर्नुभएको रहेछ।
हजुर।
पलजीसँग ओ सजन 2 मा जुन त्यो विवाहको दृश्य, जुन मेहेन्दीको दृश्यहरू छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो?
हजुर,
आउँदैछु, तपाईँ चिया खाँदै बस्दै गर्नु न है।
म साँच्चीकै जस्तो फिल भइरहेको थियो, जे होस् एउटा, किनकि त्यो भिज्नुपर्छ, फिलिङ आउनुपर्छ जस्तो लाग्छ। रातभर बसेर हामी मेहेन्दी लगाएको थियो, त्यसपछि कलर बस्ने नबस्ने छुट्टै टेन्सन थियो, किनकि त्यहाँ मेहेन्दी लाउँदाखेरि अझ पनि छ मेरो हातमा कलर बस्नुपर्ने कन्डिसनहरू छ, त्योहरूदेखि लिएर चाहिँ मलाई रमाइलो लागेको थियो।
र तपाईँको आफ्नै बिहे चाहिँ कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ, कुन तरिकाले गर्न मन छ?
मेरो आफ्नो बिहे अहिले सोचेकै छैन।
पल्सरको चाहिँ कति औँ बिहे हो यो अन स्क्रिन?
मेरो अन स्क्रिन बिहे चाहिँ गोडाक कति भयो होला, 7-8वटा। एन्सर त आउँदैछ, 7-8वटा भयो।
हाम्रो कविताजीसँगको जुन त्यो विवाहको दृश्य छ, त्यो चाहिँ तपाईँले कस्तो फिल गर्नुभयो? कविताजी चाहिँ बेहुलीमा कस्तो लागेको थियो तपाईँलाई?
ठ्याक्कै बेहुली नै देख्नु भएको थियो उहाँ। हजुर, अनि बिहे गर्दा चाहिँ थारू कल्चरमा बिहे गर्न पाइयो होइन। यो ठ्याक्कै यसमा चाहिँ टिपिकल थारू कल्चर छैन। हामीले ओ सजन 1 मा चाहिँ थारू कल्चर नै, दाङको थारू कल्चरलाई चाहिँ थारूको बिहेको ड्रेसदेखि लिएर त्यो कल्चरलाई चाहिँ हामीले पक्राएको थियौँ होइन। तर 2 मा चाहिँ के गर्यौँ हामीले चाहिँ अब यो सब समग्रलाई समेट्नलाई हामीले चाहिँ मिल्ने हिसाबमा जस्तो सेतो टिका लाउँछ कतै कतै रातो टिका लाउँछ, अनि हामीले चाहिँ युनिभर्सल हामीले चाहिँ रातो टिका लगायौँ। अनि तर समावेशीको हिसाबमा अनि हामीले चाहिँ मलाई चाहिँ मन पऱ्यो, एकदमै मजा आयो त्यो ब्यान्ड बाजाहरू टा टा।
र पलजीलाई अब साँच्चै बिहे गर्नुपर्छ भन्ने लागेको छैन?
हामी सबैलाई लागेको छ नि होइन?
तपाईँलाई?
लागेको छ, लागेको छ।
कुन प्रकारले गर्नुहुन्छ होला? थारू कल्चर भयो, अर्को अब हाम्रो हिन्दू कल्चर भयो होइन?
हिन्दू कल्चर नै हुन्छ, हिन्दू कल्चर नै हुन्छ, तर बिहेको प्लान छैन अहिले।
हिन्दू कल्चर नै हो, तर अब
पछि अहिले चाहिँ अब बिहेको प्लान गरेको छैन मैले चाहिँ।
कविताजीले भिडियोमा हनिमुनको कल्पना गर्नुभएको छ, सम्झिनु भएको छ, रियलमा पनि बिहे अघि त्यस्तो कल्पना आउँछ कि नै?
आउँछ, पक्कै पनि आउँछ होला।
पल्सरलाई चाहिँ आउँछ कि आउँदैन?
हनिमुनको यस्तो हुन्छ, अब यो हिसाबमा हनिमुन गरौँ होला, यो ठाउँमा जाउँला होइन, अनि हनिमुन यहाँ मनाउला भन्ने त हुन्छ नि होइन? के के हो केटा हुन्छ, यस्तो केटी होस्, यस्तो यहाँ ठाउँमा बिहे होला।
को चाहिँ नायिका आएको थियो पल्सर सपनामा?
नायिका मात्रै होइन नि त, जो पनि हुनसक्छ नि।
युवतीको नाम भन्नुहोस्।
होइन, कहिलेकाहीँ म तपाईँहरू देख्दा पनि जो पनि हुनसक्छ।
गुड गुड क्वेसन यो।
अन स्क्रिन धेरैजनासँग विवाह गर्नुभयो, कविताजीसँग पनि विवाह गर्नुभयो भिडियोमा।
हजुर। हजुर।
सबैसँग विवाह गर्दाखेरि कुन चाहिँ विवाह गर्दा चाहिँ मजा आएको?
कुन चाहिँ बिहेको मजा भनेपछि जस सबै बिहेमा चाहिँ मजै आउँछ।
एनएमबी ब्याङ्कको गोमा नि तपाईँको विवाहको एड
होइन, होइन।
सिद्धार्थ ब्याङ्कको धेरैजनासँग तपाईँको विवाह भएको छ, नायिकादेखि लिएर मोडलहरूसँग सबैजनासँग विवाह गर्दा भन्दा पनि कोसँग विवाह गर्दा चाहिँ मजा आयो?
बिहापछि त मजा
सबैसँग कि दुलै, आफ्नो दुलै भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। सबैसँग जोसँग बिहे गरेँ एकदम सबैसँग मजा लिएँ मैले।
पलजी, रियलमा भन्नुपर्दा चाहिँ त्यो भिडियो गरिराख्दा चाहिँ तपाईँ कतिको विवाहको इमेजिनेसनमा डुब्नुभयो?
डुब्नु पऱ्यो नि, अब यहाँ कलाकार भएपछि त हामी बिहे नै गर्दैछु मैले, जस्तो त्यहाँ बोक्दाखेरि गाह्रो हुने, सिन्दुर लाउनु पर्ने होइन, दारी त्यहाँ हाँसिरहेको थियो हे हे गरेर मैले बोक्न नसकेर होइन, त्यो रियल नै हामी सम्झिनुपर्छ। हामी जस्तो मेरो कोही मान्छे कोही रुँदैछु भने मलाई पीडा हुनैपर्छ होइन, त्यो चाहिँ गर्नुपर्छ।
कविताजी, तपाईँ पलजीले सिन्दुर लगाउँदा चाहिँ रुनुभयो कि भएन?
म रुइनँ नि त, म त मजा हाँसिरहेको थिएँ। मजा आयो मलाई।
पलजी, बिहे त धेरैजनासँग गर्नुभयो, हनिमुन चाहिँ अन स्क्रिन कतिजनासँग भयो त?
के हो क्वेसन?
कसलाई क्वेसन?
अन स्क्रिन कि अफ स्क्रिन के भने?
अन स्क्रिन।
एकछिन है, पछिल्लो समय सर टिकटकका स्टारहरू है तपाईँभन्दा बढी फलोवर छ है, तिनीहरूको तपाईँभन्दा राम्रो फलोवर छ, तर तपाईँको कम छ। मैले हेर्दाखेरि कहिलेकाहीँ लाग्दैन अब यिनीहरू हामीभन्दा बढी स्टार हुने हुन्, हाम्रो चाहिँ अब स्टारडम घट्ने भन्ने कुरा।
यस्तो हुन्छ, अब उहाँको फलोवर्स धेरै भयो भन्दैमा मैले चाहिँ मेरो गाउँको भाइ चाहिँ उता अस्ट्रेलिया गयो, मेरो साइलो बाबुको छोरा चाहिँ यहीँ नेपालमा हुनुहुन्छ, अब गाउँमा हुनुहुन्छ भनेर चाहिँ मैले घोडा ऊ पनि गर्नु मिल्दैन, तनाव लिनु मिल्दैन।
हजुर।
किनभने हामीले चाहिँ म त्यो माध्यमबाट आएको होइन नि त, उहाँहरू चाहिँ त्यही माध्यमबाट आएछ, फलोवर्स उहाँको हाई भयो होला। तर मलाई दिने माया सपोर्ट चाहिँ जस्तो अब अहिले हेर्नुहोस्, जम्मा 500 फलोवर्सले पनि हुन्छ नि उहाँको मिलियन मिलियन भ्युज गइरहेको हुन्छ। त्यो फलोवर्सले चाहिँ म्याटर गर्दैन। र अब यस्तो हुन्छ, नयाँ कलाकार आएर त्यो टेन्सन मलाई चाहिँ किन हुँदैन भनेपछि अब मैले भर्खरै बनाएको मेरै डाइरेक्सनमा गरेको भिडियो हेर्नुहोस् होइन, तिमीलाई हेर्ने बानी पऱ्यो।
हजुर।
त्यसमा कलाकारहरू एकदमै नन एक्टर हुनुहुन्छ क्या, मनोजजी हुनुहुन्छ, मनोज पौडेलजी हुनुहुन्छ, हाम्रो टेक्निसियन उहाँ चाहिँ लाइट इन्चार्ज हुनुहुन्छ। अनि त्यसपछि हाम्रो कृष्णजी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो दारीजी हुनुहुन्छ होइन। नत्र त मलाई मेरो डाइरेक्सन थियो, मैले किन म अरूलाई चान्स दिने भन्ने हुन्थ्यो नि त। सो मैले चाहिँ जति नयाँ पुस्ता हुनुहुन्छ, जति नयाँ आउनुहुन्छ, सम्पूर्णलाई मैले मेरो भन्दा पनि राम्रो अझै फ्यान फलोइङ होस् भन्न चाहन्छु मैले चाहिँ। र त्यो ट्यालेन्टको कदर चाहिँ म गर्छु क्या, हुन्छ नि, उहाँको ट्यालेन्ट जति छ त्यो चाहिँ सारा संसारले चिनिनुपर्छ भन्ने चाहिँ लागेको छ र म खुसी हुन्छु झन्।
पछिल्लो समय नायकहरू पनि टिकटक लाइभमा आएर पैसा कमाउँछन्। अब पैसा भनेपछि त महादेवको पनि तीन नेत्र खुल्छ भन्छन् है। तपाईँलाई लाग्दैन 2 घन्टा पनि म टिकटक लाइभमा बस्यो भने अलिकति तपाईँको त धेरै पैसा आउँछ नि गिफ्टहरूबाट, त्यस्तो लाग्दैन?
होइन, यस्तो हुन्छ, म चाहिँ त्यो माध्यमलाई, त्यो चिजलाई चाहिँ मैले कसरी युटिलाइज गर्ने, कसरी चलाउने कुरा हुन्छ क्या। कसैले पैसाको लागि चलाउनुहुन्छ होला, कसैले चाहिँ आफ्नो फ्यान फलोइङ बढाउनलाई गर्नुहुन्छ होला, तर मैले चाहिँ आफ्नो यो कन्टेन्टलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ मैले चाहिँ युज गर्छु त्यो माध्यमहरू। जति जति छ सोसियल साइट्सहरू सब सम्पूर्ण चिजमा हेर्नुहोस्, मेरो लाइभ हेर्नुहोस्, मेरो पोस्टहरू हेर्नुहोस्, मेरो इभन मेरो सिङ्गल फोटो एकदमै कम देख्नुहुन्छ कि मेरो यतिकै अरू स्ट्याटस लेखेर लेखेको चिजहरू प्रत्येक पोस्टमा, प्रत्येक मेरो त्यो उसमा स्ट्याटसहरूमा चाहिँ मेरो कुनै पनि भिडियोको या पोस्टरको या फिल्मको प्रमोसन हुन्छ नै कि, प्रमोसन मैले गरिरहेको हुन्छु त्यो टाइपको। त्यो टाइपमा मैले चाहिँ गर्ने हिसाबमा भएर चाहिँ त्यो पैसा आउला लाइभ बस्छु भन्ने त्यो आशै हुँदैन मलाई चाहिँ।
हुन्छ, हस्, धन्यवाद।